यदि तपाईँ केही गर्न खोजिरहनु भएको छ, चाहे केही एडिक्सन छोड्ने कुरा होस् या केही ड्रिम फुलफिल गर्ने कुरा होस् या बिहान उठ्ने कुरा होस् या कुनै ह्याबिट बिल्डअपको कुरा होस्, कुनै पनि कुरा तपाईँ सानोदेखि सानो लिएर ठुलोदेखि ठुलो कुरासम्म कुनै पनि कुरा गर्ने सोचिरहनु भएको छ र तपाईँले सकिरहनु भएको छैन भने के कुरा यस्तो कुरा जुन कुराले चाहिँ गर्न सकिन्छ त? म आफै पनि 7-8 इयर्स एडिक्सनमा थिएँ। म अल्कोहलिक थिएँ, चेन स्मोकर थिएँ, अरू थुप्रै कुराहरू खान्थेँ। Then after म आफै पनि थुप्रै ब्याड ह्याबिटहरू थिएँ, ती कुराहरूलाई पनि मैले इम्प्रुभ गरेँ र यति धेरै कुरा कमी कमजोरीहरू थिए ती आफूले वर्क गर्दै गर्दाखेरि र यो कुरा पटक पटक सुन्दै गर्दाखेरि पनि म आफैलाई धेरै कन्फ्युजन भएको, धेरै नबुझेको कुराहरू थिए। यी कुराहरूबाट म आज यहाँसम्म आउँदै गर्दाखेरि म आफैले के बुझेँ भने कुनै पनि कुरा गर्नका लागि एक चिजको धेरै ठुलो आवश्यकता हुन्छ। अब त्यो एक कुरा के हो त? तपाईँ आफूलाई के लाग्छ? कुनै पनि कुरा गर्नका लागि के कुरा चाहियो होला? कुनै पनि कुरा गर्नका लागि तपाईँसँग सबैभन्दा ठुलो कुरा चाहिने भनेको वाइ। तपाईँसँग why clear हुनु जरुरी छ। यो अब तपाईँले धेरैचोटि सुन्नुभएको होला र मलाई पहिले पहिले कुनै पनि कुरा भन्दै गर्दाखेरि मलाई पनि यही लाग्थ्यो। म यहाँ तपाईँलाई वाइ भनेर दुनियाँ थोक भन्दिनँ, तपाईँलाई जे कुरा हो त्यो कुरा मात्र भन्नेछु। जुन कुराले एक्चुअलीमा वर्क गर्नेछ, मेरो लाइफमा वर्क गरौँ भने तपाईँको लाइफमा नि वर्क गर्छ, चाहे जुनसुकै कुरा गर्नलाई होस्। वाइ भनेको एकदम सिम्पल छ, यसलाई ठुलो कहाँ हो कहाँ हो के हो के हो बनाउनु पर्दैन। आजसम्म तपाईँले सुन्नुभएको छैन भने it's okay, सुन्नुभएको छैन भने it's okay हो। कुनै पनि कुरा चेन्ज गर्न तपाईँको why clear हुनु जरुरी छ। वाइ किन जरुरी छ त? वाइले तपाईँलाई पर्पज दिन्छ। हेर्नुहोस्, तपाईँले बिहान उठ्नु छ भनेपछि तपाईँसँग यस्तो एउटा रिजन हुनु पर्यो जुनले तपाईँलाई उठाउनु पर्यो हो। तपाईँ कहीँ जानु छ, ल मानिलिउँ तपाईँ अहिले दसैँको माहौल छ, तपाईँ दसैँमा कहीँ घर जाँदै गर्दाखेरि तपाईँको 2 बजे उठ्नु पर्यो भने 2 बजे उठ्नुहुन्छ हो। तर त्यही टाइममा भने अरू बेला उठिँदैन। अब उठ्ने समयमा के हुन्छ भने तपाईँ अगाडि नै प्रिपेयर हुनु जरुरी हुन्छ कि तपाईँ बेलुकै प्रिपेयर हुनुहुन्छ, तपाईँ बिहान उठ्नुहुन्छ हुँदैन भन्ने कुरा तपाईँको बेलुकै थाहा हुन्छ, किनकि तपाईँ कुन माइन्डसेटमा हुनुहुन्छ भन्ने कुरा, तपाईँको वाइ कतिको स्ट्रङ छ। अब स्ट्रङ कसरी थाहा पाउने? हेर्नुहोस्, यो बुझ्नुको अगाडि सबैभन्दा पहिले चाहिँ भनेको के बुझ्नु पर्यो भने हामी सबै ह्युमन रिभोल्युसन या इभोल्युसन हुँदै गर्दाखेरि चाहिँ हामीलाई ठ्याक्कै तिनवटा कुरा भए पुग्छ, घाँस, बाँस, कपास हो। यी तिनवटाका लागि हाम्रो लाइफ चल्छ। तपाईँसँग घाँस छ, बाँस छ, कपास छ हो, खान लाउन र सुत्न पुगेको छ भनेपछि तपाईँको बेसिक निडै फुलफिल भयो कि। अब माइन्ड बडी कुद्दै कुद्दैन हो बेटरको लागि। हाम्रो लागि सक्सेस यो ऊ मतलबै छैन कि, उसलाई भनेको बेसिक निड र प्रोडक्सन पनि एउटा पर्छ हो। यी कुराहरू गर्न पायो भने र थट्सहरू पनि त्यस्तै हुन्छ। यी कुराहरू गर्न पायो भने हामीलाई अरू कुराको मतलबै हुँदैन, किनकि शरीरको इभोल्युसनमा या ह्युमन इभोल्युसनमा यिनै कुराहरू प्रायोरिटीमा थिए। अब तपाईँलाई वाइले के गर्छ? वाइ भनेको चाहिँ तपाईँको रिजन, किन तपाईँ त्यो कुरा गर्दै हुनुहुन्छ, किन त्यो कुरा चाहँदै हुनुहुन्छ त? त्यो कुरा तपाईँको जति स्ट्रङ छ त्यति बढी तपाईँले कुनै कुरा गर्न सक्नुहुन्छ हो। मेरो चुरोट छोड्नुको, यो सबै छोड्नु, एडिक्सन छोड्नुको वाइ थियो, I want to be a public speaker हो, मोटिभेसनल स्पिकर। सो that म आफैले म आफैलाई के प्रश्न गर्थेँ भने यदि म आफै यो कुरामा छु भने म आफैले भनेको कसैले कुरा सुन्ला त? To be honest and frank, I am sharing first time, but म यही भन्थेँ क्या आफूलाई। अनि मलाई रिग्रेट हुन्थ्यो, हुँदैन त, मलाई सुन्दैन नि त, किन सुन्ने त, मलाई के कारण छ त, म आफै चाहिँ यस्तो गरिरहेको छु अनि मलाई सुन्छ त मान्छेले, किन सुन्छ त, म आफै सुन्दिनँ, म आफै भन्थेँ हो। र अरू अरू कुराहरूमा पनि म किन गर्न चाहिरहेको छु? अब हो, तपाईँ फेल हुनुहुन्छ, पटक पटक फेल हुन्छ। जब तपाईँ आफूलाई यो क्वेसन्सहरू गर्नुहुन्छ, तपाईँको वाइ पटक पटक लेख्नुहुन्छ, तपाईँले आफूलाई वाइ पटक पटक भन्नुहुन्छ भने तपाईँले कुनै पनि कुरा गर्न सक्नुहुन्छ। र कुनै कुरा स्टार्ट गर्नुभएको छ भने तपाईँले जति स्ट्रङ तपाईँको वाइ बनाउनुभयो त्यति सजिलो हुन्छ। अब स्ट्रङ कसलाई मान्ने? जुन कुरा चाहिँ तपाईँलाई भ्यालु लाग्छ हो। सबैको वाइ हुन्छ। तपाईँ पैसा कमाउन चाहनुहुन्छ, यस पैसा कमाउन चाहन्छु, को पैसा कमाउन चाहँदैन हो? पैसा जसले कमाउन चाहन्छ। पढ्न को चाहँदैन? सबैलाई पढ्न चाहन्छ, तर पढ्दैन किन भने त्यहाँनिर अब आउँछ डिफिकल्टी हो। अब तपाईँको वाइ मात्र भएर क्लियर भएन कि वाइ अघि चाहिएको थियो। अब वाइ पछि के चाहियो हामीलाई? अब हामीलाई डिसिप्लिन चाहियो। तपाईँ यति ग्यारेन्टीका साथ लेख्नु, कुनै पनि कुरा गर्दै गर्दा सजिलो छैन, चाहे जुनसुकै कुरा गर्नुहोस्, तपाईँ ह्याबिट बिल्डिङको कुरा गर्नुहोस्, कुनै पनि कुरा गर्नुहोस्, फर्स्ट हामीलाई के चाहियो? वाइ चाहियो। सेकेन्ड डिसिप्लिन चाहियो। डिसिप्लिन कहाँबाट आउँछ त? डिसिप्लिन भन्दा तपाईँ सानो सानो एक्सन्स गर्दै जानु भने तपाईँको डिसिप्लिन बिल्डअप हुँदै जान्छ, रुटिन बनाउनु भने डिसिप्लिन बिल्डअप हुँदै जान्छ, त्यसले तपाईँलाई हेल्प गर्छ।
यी दुईटा कुराको तपाईँले कन्सिस्टेन्सीका साथ गर्नु भने अब तपाईँले रिजल्ट देख्नुहुन्छ हो। हो, यसरी चाहिँ तपाईँको फर्स्ट तपाईँको के क्लियर हुनु पर्यो, कुनै पनि कुरा गर्दै गर्दा why clear हुनु पर्यो। र अब वाइले मात्र काम गर्दैन, बुझ्नुभयो नि। वाइले त तपाईँलाई प्रपोज दियो, तपाईँलाई गर्ने इनर्जी दिन्छ हो, तपाईँलाई कन्सिस्टेन्ट राख्न हेल्प गर्छ तपाईँको वाइले। तर तपाईँको वाइले तपाईँलाई सधैँ त्यत्तिकै इनर्जी दिन्छ, तपाईँलाई सधैँ गराउँछ भन्ने हुँदैन। तपाईँको वाइले तपाईँलाई डिरेक्सन दिने हो। अब त्यसलाई किप गोइङ गराउन फ्युलको रूपमा केले काम गर्ने भयो? डिसिप्लिन। डिसिप्लिन तपाईँमा हुनुपर्छ, तपाईँले डिसिप्लिनका रूपमा काम गर्नु पर्यो। डिसिप्लिन कहाँबाट आउँछ? डिसिप्लिन भनेको आफूले गर्न पर्यो हो। डिसिप्लिन यहाँबाट आउने भन्दा डिसिप्लिन भनेको बनाउने कुरा, आउने कुरा होइन। हामीलाई के लाग्छ डिसिप्लिन हुने कुरा हो, कहीँबाट आउँछ होइन, बिल्ड गर्ने कुरा हो। जति तपाईँ रेजिस्टेन्ट गर्दै जान्छ, जस्तै तपाईँ आज 4 बजे उठ्नुभयो, तपाईँलाई गाह्रो फिल हुन्छ, तर तपाईँ पटक पटक उठ्नुभयो भने त्यो गाह्रो हुँदै चाहिँ हुँदैन कि, रेजिस्टेन्ट पावर बढ्छ तपाईँको। जस्तै वर्कआउट गर्दा पनि त्यही हो। सो that तपाईँले जब जब पनि कुनै कुरा गर्नुहुन्छ, फेल हुनुहुन्छ, try again, try again, wake up again, try again, one day तपाईँले गरेरै छोड्नुहुन्छ कि। तर हामी के गर्छौँ, हामीसँग वाइ पनि हुन्छ, डिसिप्लिन पनि बन्न खोज्छौँ, तर हामी कन्सिस्टेन्ट हुँदैनौँ, किनभने रिजल्ट पनि आउँदैन एक त। अनि कन्सिस्टेन्ट रहनका लागि डिसिप्लिन चाहिन्छ, हामी डिसिप्लिन हुन सक्दैनौँ। डिसिप्लिन नहुनुको मुख्य कारण भनेको why clear नहुनु, इन्टरकनेक्टेड छ कि यो सबै कुरा हो। सबैभन्दा सुरुमा के चाहियो? वाइ चाहियो। मलाई स्ट्रङ why चाहियो, यसले मलाई डिरेक्सन दिन्छ, फ्युल, डिसिप्लिन चाहियो। अब मैले कन्सिस्टेन्ट हुनु पर्यो, कन्सिस्टेन्ट भएन भने रिजल्ट आउँछ, रिजल्ट भएन भने फेरि के हुन्छ, मेरो वाइ त हुन्छ, फेरि मलाई के हुन्छ, डिसिप्लिन हुँदैन। डिसिप्लिन र कन्सिस्टेन्सी रहनलाई पनि केले हेल्प गर्छ? रिजल्टले हेल्प गर्छ। यी सबै इन्टरकनेक्टेड छ। तर तपाईँले पहिलो कुरो भनेको why clear भएर, डिसिप्लिन भएर, कन्सिस्टेन्सी, यी सबै कुरालाई मिलाउनु भयो भने तपाईँले गर्न चाहेको कुनै पनि कुरा गर्न सक्नुहुन्छ। र यो बिचमा फेल हुनुहुन्छ, I guarantee 100% fail हुनुहुन्छ, रिग्रेट पनि हुन्छ, यो सबै कुरा हुन्छ। र यो सबै कुरा हुँदा नि फेरि पनि उठ्नै पर्ने हुन्छ। There is no other option, there is no option, you want it bro. तपाईँले चाहनुभएको, सो that यी सबै कुराका बावजुद पनि तपाईँले केही गर्न चाहनुहुन्छ भने do it, keep going, keep working. Thank you.